हामीले चाहिँ हरेक हप्ता कोरियाबाट चाहिँ नेपालमा रहनेहरूको लागि एकदम निःशुल्क लोटरीको या भनौँ यहाँ कोरियामा चाहिँ लोटो भन्छ, लोटोको अवसर लिएर आएका छौँ, जसमा चाहिँ तपाईँहरू होइन जोइन हुन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ, जो कोहीले पनि खेलेर चाहिँ त्यहाँनिर आफ्नो एकचोटि भाग्य टेस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ अब नेपालमा भिटामिन हुन्छ नि, त्यस्तै त्यस्तै हो। Hello, welcome back to our channel. I hope सबजना सन्चै हुनुहुन्छ। सो हामी पनि एकदम फिट एन्ड फाइन छौँ। तपाईँहरूलाई चाहिँ फेरि यहाँ पनि हाम्रो नयाँ भ्लगमा चाहिँ स्वागत छ। सो आज चाहिँ हामी यहाँ बिदाको अवसर बनाएर चाहिँ एकदम लामो बिदा भनौँ न, अब 3 दिन बिदा छ। अब यसपालि बिदामा चाहिँ यसो बाहिरतिर जाउँ, यसो फ्रेसेस हौँ भनेर, अब कति काम गर्ने त भनेर चाहिँ हामी अब जाँदैछौँ। यहाँ अब हेर्न सक्नुहुन्छ, अब यता भयो हाम्रो लाटा कान्छा। लाटा कान्छाले चाहिँ अब हामीले लगेज छ, अब लगेज पनि लिएर एक भारी सामान लिएर के गर्नु होइन, केटोको हो क्या फेरि त्यो चाहिँ अब केटी जस्तै छ, केटो सामान धेरै चाहिन्छ। खोइ के त ढोका लाएन कि लाएन भन्छ, अब जा एकचोटि हेरेर आइज, बर्बाद हुन्छ जा। केटो यस्तो छ अब जा।
तपाईँले लाउनु होइन लास्टमा।
लास्टमा म कहाँ आएँ, म फर्स्टमा निस्केको होइन, जा छिटो गरेर आइज। यस्ता छ नि फटा,
कौन है ये लोग? कहां से आते हैं ये?
ढोकै लाउन भुलेर आएछ, अब के भन्नु होइन। सो अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ अहिले यतातिर चाहिँ असार जस्तो लागेर चाहिँ होइन, तपाईँको यहाँनिर चाहिँ होइन धान एकदम रोपाइ भइसकेको छ। यतापट्टि सबै अब हरियो हरियो बिस्तारै हरियो फिर्दैछ होइन। जीवन पनि यस्तै हो हाम्रो, अब केही समय उजाड थियो, अहिले चाहिँ हरियाली भएको छ क्या, त्यही भएर चाहिँ बाहिर यसो हरियाली, अब कति बस्ने त रुममा, कति बस्ने कोचिने भनेर चाहिँ यसो बाहिरतिर निस्क्यौँ न त, अब बिदाको सदुपयोग गर्दै भनेर चाहिँ हामी अब निस्किने भनेर निस्क्यौँ। अब हेरौँ अब कता कता गइन्छ। अब अहिले चाहिँ फर्स्टमा चाहिँ सौल जाने कुरो छ, त्यहाँ सौल गएर चाहिँ अब सामान पनि त्यहाँ छोड्नुपर्ने, र अनि त्यस पछाडि हामी अब कता जान्छौँ हेरौँ, बिना गन्तव्यको भ्रमणतिर जाँदैछौँ, हेरौँ कहाँ पुगिन्छ। तर जान चाहिँ कहीँ जाने हो, कहीँ गएर रमाइलो गर्ने हो, घुम्ने नै हो। सो अब त्यही उता गइयो भने यता समुद्रतिर गइन्छ होला, समुद्रतिर। अनि यताको हाम्रो कोरियाको पुरानो बस्तीहरू छ, त्यतातिर पनि जान सकिन्छ। अब त्यता हेरौँ, 2 दिन बिदा के गर्नु होइन, सदुपयोग गर्ने पऱ्यो, रमाउने पऱ्यो, काम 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 कति गर्ने होइन, जिन्दगीमा अब गधै जस्तो काम कति गर्ने, अब कहिलेकाहीँ त रमाउनु पनि पऱ्यो। सो अब तपाईँहरू पनि होइन हाम्रो भिडियो हेर्दै अब देश विदेशबाट हेरिराख्नुभएका सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। जुन हेरिराखिदिनु भएको छ, जुन तपाईँहरूको माया सपोर्ट छ, त्यसको लागि म एकदम आभारी व्यक्त गर्न चाहन्छु यसै भिडियो मार्फत। र यसपालि पनि सधैँ चाहिँ हामीले चाहिँ होइन युट्युबमा चाहिँ गेम लिएर आउँछौँ। यसपालि पनि अब हामीले गेम लिएर आएकै नै छौँ। अब त्यो शब्द चाहिँ तपाईँहरूको लागि यो एउटा विधा भएको भएर चाहिँ, विधाको सदुपयोग भएको भएर चाहिँ विधा भन्ने शब्द ल्याएका छौँ। त्यो चाहिँ तपाईँहरूले काउन्ट गर्न सक्नुहुन्छ, त्यो चाहिँ गर्न सक्नुहुन्छ। र नयाँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अर्को के पनि म थप्न चाहन्छु भने, हामीले चाहिँ हरेक हप्ता कोरियाबाट चाहिँ नेपालमा रहनेहरूको लागि एकदम निःशुल्क लोटरी टिकटको, लोटरीको या भनौँ यहाँ कोरियामा चाहिँ लोटो भन्छ, लोटोको अवसर लिएर आएका छौँ, जसमा चाहिँ तपाईँहरू होइन जोइन हुन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ जो कोहीले पनि, अनि खेलेर चाहिँ त्यहाँनिर आफ्नो एकचोटि भाग्य टेस्ट गर्न सक्नुहुन्छ होइन। भाग्य टेस्ट गर्नुहोला, जोडिनु होला। त्यसको लागि तपाईँहरूले सोयन हेल्थ फेसबुक पेजमा चाहिँ जोडिन सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ तपाईँहरूलाई मैले तल डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँबाट चाहिँ तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। र साथमा चाहिँ फेरि हाम्रो चाहिँ एउटा यो सहयोगी अभियान हो नि त जुन होइन, अब आफू त म लगभग भन्ने भने तपाईँहरूलाई कोरिया बसेको 10 वर्ष भइसक्यो होइन, 2015मा म छिरेको, लगभग अहिले 25 भइसक्यो भनेपछि 10 वर्ष भइसक्यो। यी अन्तरालमा चाहिँ मैले होइन अब धेरै कुराहरू सिक्यो, धेरै कुराहरू भोग्यो, भोग्ने क्रममा सिक्ने क्रममा चाहिँ अहिले आएर अब पैसा पनि अब होइन अलिअलि कमाइयो। त्यो बुझ्दै जाँदाखेरि सबै कुरा चाहिँ पैसा पनि होइन रहेछ होइन, आत्मीय सन्तुष्टि, खुसी, दायाँ बायाँ कुराहरू पनि हुँदो रहेछ भन्ने कुराहरू फिल गर्यो, महसुस गर्यो, नजिकबाट हेरियो होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि होइन कति छ नि त गाह्रो भएको देख्छु, मान्छेहरू कति गाह्रो छन्। अब तपाईँहरूलाई थाहा छ नेपालको अवस्था होइन, राजनीति अस्थिरता, अब विकास त्यस्तै छ होइन, कति गाह्रो भएको छ कि अब सबैलाई सहयोग गर्न मन छ तर म सक्दिनँ। त्यही सहयोग गर्नेको हिसाबले चाहिँ, त्यो सहयोग गर्ने हेतुले चाहिँ हामीले चाहिँ एउटा यो सोयन हेल्प्स नामको चाहिँ युट्युब च्यानल र साथमा चाहिँ फेसबुक पेज खोलेका छौँ। त्यो अहिले चाहिँ अब सानो छ होइन, यो एउटा सानो छ, एउटा बिरुवा भर्खर 2 पाते पलाएको छ, त्यसलाई चाहिँ तपाईँहरूले हुर्काएर मलजल गरेर गरिदिनु होला। गर्नुभयो भने हामीले चाहिँ धेरैलाई सहयोग गर्न पनि सक्छौँ, धेरैलाई हामीले समेट्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो खोलेका हौँ। सो तपाईँहरूले पनि अहिले अब जोडिएर त्यहाँनिर सबै बुझ्न सक्नुहुन्छ र यसै च्यानलको अरू भिडियो हेरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्नु होला।
र अनि अघि के भन्न आँटेको थिएँ भन्दाखेरि अब हाम्रो फेसबुक पेजमा पनि एउटा छ नि त सहयोगी अभियान हो नि त। सो तपाईँहरू पनि सहयोगी बन्नुभयो भने चाहिँ हामीले तपाईँहरूको लागि होइन अलिकति लाइक कमेन्ट सेयर गरेर अरू मान्छेलाई पनि पुऱ्याउनु भयो भने उहाँहरूलाई टप 5मा पर्नेलाई हामीले चाहिँ रिचार्जको व्यवस्था गरेका छौँ, प्राइजको व्यवस्था गरेका छौँ एउटा हौसला स्वरूप। र अनि टप 50मा पर्नेहरूलाई चाहिँ हामीले लोटरी टिकट काटिदिइरहेको छौँ। त्यसरी अहिले त्यति भन्न चाहे। फर्दर इन्क्वायरीको लागि चाहिँ तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ सोयन हेल्थमा जोडिएर। सो त्यो भन्न चाहे। अब अहिले चाहिँ टप 50ले मात्रै किन भन्नु होला, अब अहिले भनेको सुरुवाती हो, मैले अघि पनि भने अहिले भर्खर दुई पाते पलाएको छ। अब यसलाई भनेको चाहिँ हुर्काउने बढाउने मलजल पानी गर्ने चाहिँ त्यो चाहिँ सबैहरूको जिम्मा हो। मैले मेरो तर्फबाट चाहिँ गर्नुपर्ने भनौँ न बिउ रोप्ने काम रोपिदिएको छु। फर्दर तपाईँहरू हो र तपाईँहरूले गर्नुहुन्छ भने एकदम म विश्वस्त छु, गर्नुहुन्छ होला होइन, गरिदिनु होला। किन भन्दाखेरि यो चाहिँ अब एउटा पर्सनल स्वार्थको लागि नभएर नितान्त सामाजिक कार्यको लागि हामीले चाहिँ यो एउटा यो अग्रसर भएर त्यो सोचेर चाहिँ हामीले खोलेको छौँ। त्यसलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो अब अहिले यति नै भइहाल्यो, बिस्तारै तपाईँहरूलाई जानकारी दिने नै छौँ। अब अहिले चाहिँ हामी टन्टलापुर घाम एकदम गर्मी चाहिँ यता बढिसकेको छ है, अनि अब चाहिँ यसो घरमा कति गुम्सेर बस्ने भनेर जाँदैछौँ। सो अब हेर्दै गर्नुहोला, रमाइलो गर्नुहोला। अनि हाम्रो के कमी कमजोरी छन् भने तपाईँहरूले चाहिँ हामीलाई तल कमेन्ट गर्न सक्नुहुन्छ, सुधार गर्नुपर्ने कुराहरू होइन, सरसल्लाह त दिनु पऱ्यो। अब सबै कुराहरू पनि अब बुझेको हुँदैन, जानेको हुँदैन, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले तल सल्लाह सुझावहरू चाहिँ तल कमेन्टमा गर्न सक्नुहुन्छ। र अनि त्यस पछाडि गेमको कुरा गर्नु पर्दाखेरि त्यही हो, दुईजनालाई चाहिँ 500को प्राइज छ र साथमा चाहिँ एकजनालाई फर्स्ट कमेन्टले चाहिँ 100को प्राइजको व्यवस्था छ। सो तपाईँहरूले चाहिँ गेम खेलेर प्राइज चाहिँ गर्न सक्नुहुन्छ। र अनि दुईजनाभन्दा एकदम धेरै धेरै हुनुभयो भने उहाँहरूको लागि चाहिँ हामीले लकी ड्र मार्फत उहाँहरूको चाहिँ हामीले सेलेक्सन गरेर प्राइज वितरण गर्छौँ। र अनि अर्को भन्नुपर्ने कुरा भनेको प्राइज लिँदाखेरि चाहिँ यो हाम्रो हुने बित्तिकै तपाईँहरू आउनु होला है, हामीले अनाउन्स गर्ने बित्तिकै तपाईँहरू आउनु होला अनि आफ्नो प्राइज चाहिँ क्लेम गर्नु होला है भन्न चाहे। ल अब चाहिँ हामी यहाँ बस कुर्न आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सो स्टे कनेक्टेड, अब उतै गएर तपाईँहरूलाई म भेट्ने नै छौँ। See you in there, stay connected. चाहिँ हामी केही यो खाना भनेर आइरहेछौँ। हाम्रो सानो स्टोर हुन्छ यो 7-Eleven, चट्ट लगाएर हामी चाहिँ किन्न आँटेका छौँ यहाँनिर। बस आउनु अझै टाइम रहेछ, सो अलिकति एकछिन गर्मीमा यसो चिसो खाउँ भनेर। यो चाहिँ अब नेपालमा भिटामिन हुन्छ नि, त्यस्तै त्यस्तै हो, भिटामिन भन्छ, तर यहाँ चाहिँ भिटामिन सीहरू सबै हुन्छ क्या। यहाँ कोरियामा चाहिँ के छ भने तपाईँको चाहिँ सबै हुन्छ नि, अब यस्तो भिटामिन सी डीहरू सबै हामीले चाहिँ गर्नुपर्ने हुन्छ कि खानुपर्ने हुन्छ। त्यो चाहिँ अब खानाले मात्रै पुग्दैन कि यहाँनिर चाहिँ। सो त्यही हो। अनि अलिक एउटा कुरा के भन्न छुट्याएको छु भने कतिजना झुकिनुहुन्छ क्या, कहाँबाट चाहिँ शब्द गर्ने भन्दाखेरि अगाडि मैले भनेको छु नि त बिदा भन्ने शब्द, अहिले पनि भनिरहेको छु, यो चाहिँ नगर्नु होला, अबबाट चाहिँ गर्नु होला है। अबबाट चाहिँ तपाईँहरूले काउन्ट गर्नु होला, योभन्दा अगाडिको चाहिँ काउन्ट नगर्नु होला है त। सो अब हामी त्यहाँबाट ट्रेनबाट झरिसकेका छौँ। अब झरेर चाहिँ भारी बोकेर हामी जाँदैछौँ। यहाँनिर केटोहरू बोकिरहेको छ, काम पाएको छ होइन त। यस केटो अब बिदामा पनि अब काम हान्नु परेको छ केटोले, ओभर टाइम हानिरहेको छ। त्यो अब बिदाको कुरा गर्नु पर्दाखेरि अब के को बिदा होला त भन्नु पर्दाखेरि यहाँ कोरियामा चाहिँ तपाईँको चाहिँ शहीद दिवस भनौँ न, शहीद दिवस हो आज चाहिँ। शहीदहरूको सम्झनामा चाहिँ आज छुट्टी भएको मेमोरियल डे।
मलाई यो झोला बोकेर शहीद बनाउनु भन्नु,
त मान्छेको अब त झोला बोकेर शहीद हुन आँटिस,
शहीद लागेको
त पनि मान्छे त झोले हो होइन त, झोला बोकेर।
झोले हो, म झोले हो भनेर ट्रेन चल्छ, म पनि झोले हो।
अच्छा यो पनि झोले हो, लगेजै होला नि त लगेजै। ल त्यही हो, अब हामी जाँदैछौँ। अब यो चाहिँ राखेर एक ठाउँमा राखेर चाहिँ हामी अब ढुल्न निस्किन्छौँ है त। अब यहाँ पनि अब अलिकति शहीद भन्नाले पनि अलिकति कस्तो भयो त भन्दाखेरि अब अलिकति त्यसको बारेमा भन्नुपर्दाखेरि यो हाम्रो कोरिया पनि पहिला चाहिँ भनौँ न जापानले चाहिँ यसलाई पनि पहिला चाहिँ यसको सत्ता चाहिँ सत्ता कब्जा गरेको थियो भनौँ न होइन। अनि त्यस पछाडि चाहिँ त्यति बेला पनि तपाईँको चाहिँ एकदम शहीदहरू एकदम भएका थिए र साथमा चाहिँ फेरि पछि पनि त्यो जापानबाट आफ्नो सत्ता फिर्ता लिइसकेपछि पनि तपाईँको चाहिँ फेरि गृहयुद्ध भएको थियो कि यहाँनिर। जस्तो अहिले यहाँनिर चाहिँ कोरिया भन्यो भने साउथ कोरिया र नर्थ कोरिया, दक्षिण कोरिया र उत्तर कोरिया छ, तिनीहरूबिच पनि यो पनि छुटेको छ क्या अहिले। र त्यति बेला पनि यहाँनिर गृहयुद्ध भएर चाहिँ मान्छेहरू धेरैजना शहीद भएका थिए लगभग लगभग होइन। अब एउटा यस्तो ठुलो चिहानै बनाएको छ यहाँनिर, त्यहाँनिर चाहिँ 80 लाखभन्दा बेसी चिहान एकै ठाउँमा छ क्या, भनेपछि कति चाहिँ शहीद भएका रहेछन् त। तर अब त्यत्रो शहीद भए पनि यहाँनिर चाहिँ अब होइन एकदम राम्रो विकास भयो। त्यो शहीदको त्याग भनौँ न, त्यो त्याग चाहिँ एकदम यहाँनिर चाहिँ फलिफाप भयो भनौँ न, त्यो त्यागको चाहिँ अर्थपूर्ण रह्यो।
अर्थपूर्ण भयो।
तर अब हाम्रो देशको थोरै कुरा गर्नु पर्दाखेरि अब एकदम दुःखको साथ भन्नुपर्दा, दुःखको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो पनि धेरै शहीदहरू त भए होइन, तर शहीद भए पनि होइन त्यो त्याग चाहिँ होइन उल्लेखनीय योगदान केही पनि भएन। एउटा राजा फालियो, तर त्यो एउटा राजा फालियो, तर के भयो भन्दाखेरि त्यो शहीदको त्याग चाहिँ धेरैवटा हजारौँ लाखौँ राजाहरू चाहिँ पैदा भयो क्या भनौँ। अब त्यही हो, दुःखको साथ भन्नुपर्दाखेरि हाम्रो देशमा चाहिँ त्यस्तो भएन, मिसयुज भइदियो। तर अब यदि हाम्रो पनि देश राम्ररी त्यसको चाहिँ होइन सही सदुपयोग हुन्थ्यो भने सायद केही हुन्थ्यो होला, कहाँ पुग्थ्यो होला भनौँ न। तर अहिले चाहिँ पुगेन, अब दुःख लाग्छ, के गर्नु होइन। त्यही हो, अब भोलिको दिनमा हुन्छ कि भन्ने आशामा छौँ, भोलिको दिनमा हुन्छ नि होला, कुनै न कुनै समय राम्रो मान्छेको हातमा चाहिँ हाम्रो देश पनि पर्छ नि होला भन्ने आशा राखौँ। अब धेरै पनि भएको छैन कि एकदम विकासले यसले गति लिएको। पहिला भनेको चाहिँ होइन यहाँनिर अब हाम्रो छ नि त कोरियनहरूसँग काम गर्छौँ, यति लास्टै दुःख थियो होइन, अब त्यस्तो सुविधा पनि थिएन। फेरि जाडोमा एकदम जाडो देश, गर्मीमा फेरि एकदम गर्मी हुन्छ यहाँनिर तपाईँलाई। त्यो हुँदाखेरि पनि त्यति बेला यति गाह्रोसँग बिताए यहाँनिर मान्छेहरूले भनौँ न, धेर भएको छैन कि विकासले गति लिएको 50 वर्ष मात्रै भयो, धेर भएकै छैन। 50 वर्षभन्दा अगाडि यहाँको अवस्था यस्तो दयनीय थियो होइन। पहिला घरहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, पहिलाको जस्तो हाम्रो काठमाडौँ घरहरू छ नि त्यस्तै त्यस्तै छ यहाँनिर। यस्तै यो चाहिँ सौल हो भए पनि जस्तो अहिले सानो सानो छ नि त विकास भएको सौलमा भन्दा पनि बाहिर बाहिर ठाउँमा छ। यहाँ चाहिँ खासै विकास भएको छैन, किन भन्दाखेरि पुरानो संरचनाहरू धेरै छ, यहाँ त अब विस्थापित गर्न मिलेन। तर पनि यसैलाई मिलाएर गरिरहेछन् यहाँनिर चाहिँ। यसैलाई अब पुरानै संरचनाहरूलाई फेरि भनौँ न रिकन्स्ट्रक्सन गरेर अथवा त्यसैलाई नै अब मर्मत सम्मान गरेर राम्रै बनाएको छन्। यस फड्को चाहिँ मारेको छ भनौँ न। तर पहिला भन्दाखेरि नेपालले पनि यहाँनिर सहयोग गरेको देश हो क्या यो कोरियालाई चाहिँ। केही वर्ष अगाडि हाम्रो राजाहरूले चाहिँ सहयोग गरे त्यो भन्छ पनि। तर अब अहिले के गर्नु, यसै देशमा आएर चाहिँ हामी अब रोजगार लिनु परेछ, काम गर्नु परेछ, यसै देशमा चाहिँ हामीले चाहिँ आफ्नो भविष्य बनाउनु परेछ। यो हो नि त विकास भनेको त, त्यो शहीदहरूको चाहिँ त्याग भनेको त। तर के गर्नु, अब हाम्रो विडम्बना त्यस्तै छ। सो त्यही हो, अब अहिलेलाई चाहिँ राम्रो आशा राख्न बाहेक अरू केही सकिँदैन भनौँ न अहिलेको अवस्थामा। भोलिको दिनमा चाहिँ अब केही हुन्छ नै होला भन्ने आशा राखौँ है त। सो त्यही हो, अब हामी पनि अब हाम्रो बिदा मजाले मनाउँछौँ। हामीले तपाईँहरूलाई यहाँको ठाउँहरू देखाउने कोसिस गर्नेछौँ, तपाईँहरू पनि हेरेर इन्जोय लिनु होला। हामी पनि हाम्रो बिदाको सदुपयोग गर्नेछौँ, तपाईँहरूले पनि यो भिडियो हेरेर आफ्नो समयको सदुपयोग गर्नुहोला है त।
अच्छा।
र साथमा चाहिँ तपाईँहरूले गेम पनि खेलेर प्राइज जित्नु होला र तपाईँलाई चाहिँ अब त्यो दिएको शब्द गन्दै गर्नु होला। अब गन्दाखेरि चाहिँ तपाईँको टिपेर गन्दा हुन्छ है, टिप्नु भयो भने टक्क तपाईँलाई सजिलो हुन्छ। त्यही त अब हाम्रो बिदाको फाइदा तपाईँहरूलाई पनि लिनु होला भन्न चाहन्छु। त्यही हो, अब हामी बाटोमा जाँदैछौँ। अब अहिले तपाईँहरूलाई अब गन्तव्यमा पुगेर हामी भेटाउने नै छौँ, देखाउने नै छौँ। सो स्टे ट्युन र जोडिरहनु होला हामीसँग। अब यहाँनिर हेर्नु भने के भन्छ यो, अब कोरियन भाषा पढ्न जान्नेहरूले हेर्नु होला यो चाहिँ के हो, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिक पढ्न आएन, यो चाहिँ
अप्ठ्यारो खालको रहेछ होइन।
अप्ठ्यारो खालको नाम छ, यस्तो चाहिँ अलिक भन्न जानिनँ मैले, त्यस्तै हो। भने हाम्रो काठमाडौँकै याद आउँछ कि यो घर हेरेर चाहिँ मलाई होइन, काठमाडौँकै पहिला घर आउनु पछि विकास भयो भने यस्तै होला जस्तो लाग्छ मलाई। काठमाडौँतिर चाहिँ यस्तै यस्तै घरहरू अनि अरू साइड साइडमा चाहिँ विकास हुन्छ होला होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यी पुरै बाटोभरि यस्तो मजाले फुल फुलाएको छ यहाँनिर स्टेसनमा, बस स्टेसन हो। तर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्या पुरै फुलहरू फुलेर यति मजाले सजाएको छ। के गर्नु, हाम्रो देशमा कहिले यस्तो हुने हो होइन त।
हेरौँ भइरहेछ, हुँदैछ।
यस्तो गरेर टिपेर पनि फालिदिन्छ होला हाम्रो त, चुँडेर पनि।
चोरी अनि दुबोहरू के के चोरी भएको अरे त पहिला तिनकुनेमा।
अनि
त्यो चाइनाको के राष्ट्रपति आएको थियो होइन,
हो
त्यतिखेर जबरजस्ती रोपेको थियो नि त। अनि रोपेको भन्दा पनि ल्याएर टाँसेको थियो, त्यो पनि सबै चोरी भएछ क्या।
हो त्यस्तो हुन्छ। के गर्नु अब यहाँनिर अलिकति जनता पनि होइन अलिकति चाहिँ एजुकेटेड हुन आवश्यक छ भनौँ न। अब यहाँनिर अब अहिले भनौँ न यसको बारेमा फेरि तपाईँहरूलाई हामी झरेपछि विशेष रूपमा हामी यो जनताको बारेमा हामी भन्ने नै छौँ है त। ल अहिले बसमा त्यति बोल्न मिल्दैन है, अहिले त्यता गएर हामीले विस्तृत रूपमा छलफल गर्नेवालामा छौँ। Stay tune. अब हामी यहाँ फाइनली आइसकेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ नजारा है, बबाल छ। अब यहाँनिर साइकल पनि गर्न पाइन्छ, तर अहिले चाहिँ हामी साइकल गर्दैनौँ, अहिले गर्छौँ एकछिनमा। पहिले चाहिँ हामी समुद्रको भिजिट गर्छौँ है त। ल let's go there. ल यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी चाहिँ आइसकेको अवस्था।
अब हामी झर्दैछौँ चट्ट लेट्स गो। अब चाहिँ हामी ठ्याक्कै हेर्नुभयो भने यहाँ आइसकेका छौँ। यहाँनिर तपाईँको बोट खेला हेर्नु नि, तुफान दिइरहेछ यी साथीले, यस्तो चुइँ रमिता देखाउँछ यहाँनिर चाहिँ। यस्तो बोट पनि खेल्न त पाइन्छ पाउनु त, अब अहिले समयले भ्याइन्छ कि भ्याइँदैन। सट्ट यो चाहिँ अब पर्सनल मोटर बोट यहाँ टक्क बसिरहेछ। यसको चाहिँ भन्नुपर्दाखेरि यो चाहिँ खास भन्नु भने यो छ नि, यो चाहिँ फेरि कृत्रिम हो क्या भनौँ न होइन। यो चाहिँ हेन्ड के अरे मान्छेद्वारा निर्मित हो। पहिला चाहिँ यसको इतिहास थोरै भन्नुपर्दाखेरि यसलाई चाहिँ पहिला जमिन पुगेन भनेर चाहिँ अथवा ओहोरदोहोर हुन्छ नि, जुन तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पुलहरू यस्तो होइन अहिले जुन बनाएको छ। पहिला चाहिँ यसले चाहिँ जानलाई समस्या हो भनेर पुरेको थियो कि एकलट, अनि फेरि पुरे पछाडि अनि फेरि होइन यो त यहाँनिर सहरको बिचमा हुँदाखेरि होइन यसको कल्पना परिकल्पना गरेर फेरि होइन यसलाई त राम्ररी अझ बनाउनु पर्छ भनेर चाहिँ फेरि खनेर एकचोटि पुरेर एकचोटि फेरि अनि यो चाहिँ बनाएको हो। अहिले हेर्नुभयो भने एकदम मनमोहक छ, तपाईँको यहाँ हेर्नुहुन्छ। अब यस्तो क्यामेराले त्यति न्यायको त गरेको छैन, तर पनि यो चिल्याक्स गर्ने ठाउँ चाहिँ एकदम राम्रो भएको छ। यसरी बोटसोट खेल्ने टाइपको सबै राम्रो भएको छ। अनि अब यो भइहाल्यो। अब यतातिर मान्छेहरू हेर्नुभयो भने यति छ बसिरहेको छ होइन, किनार किनारमा चाहिँ चट्ट तपाईँको चाहिँ सबै बसेर ए अहिले चिल्याक्स गर्ने ठाउँ बिदामा भनौँ न, सबैको बिदा छ। पाखैभरि चाहिँ तपाईँको यहाँनिर मान्छे मान्छे छ क्या, तपाईँले हेर्न सक्नुहुन्छ।
बच्चादेखि बुढासम्म होइन,
बच्चादेखि बच्चाको पनि यस्तो खेलिरहेको छ यहाँनिर होइन, बच्चादेखि बुढासम्म अब फ्यामिली जोडी सबै चाहिँ यहाँ चाहिँ रमाइरहेको छ अवस्था छ।
बच्चादेखि बुढासम्म, फ्यामिलीदेखि जोडीसम्म।
यो त अलिकति थोरै हो, यसको चाहिँ एकदम झलक हेर्ने भने चाहिँ उतापट्टि थियो, त्यतापट्टि मैले खिचिनँ। अब यतातिर हेर्नुभयो त यसरी यहाँनिर बोट पनि खेल्न पाइन्छ, यहाँ चाहिँ खेलिरहेछ मान्छेहरूले, रमाइलो हुन्छ। जे होस् बच्चा भएर चाहिँ बिस्तारै कुदाएको छ, नभए यसले स्टन्ट देखाउँछ कि। सो त्यही हो, तपाईँहरू पनि अब यो हाम्रो बिदाको अवसर भएको भएर चाहिँ आएको हो। अब यहाँनिर तपाईँको हेर्नुभयो भने त्यहाँ पनि जानु त छ है, यो कतिले थाहा छ कि छैन, यो कोरियन भाषा पढ्नेहरूले चाहिँ थाहा नै होला, तर अब नपढ्नेहरूलाई चाहिँ भन्नुपर्दा यो चाहिँ यहाँको टावर है, नामसाङ टावर, जस्तो हाम्रो चाहिँ एउटा धरहरा भन्ने प्रतीक हो यहाँको चाहिँ। यो सोल टावर चाहिँ त्यसको प्रतीक हो भनौँ न होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले मजाले देखेर हेर्नु होला। अब हाम्रो धरहरा त होइन र सेतो टावर अरे, तर यहाँ चाहिँ यहाँको अब संरक्षित छ, राम्रोसँग भएको छ। यहाँ पनि अब कुनै समय हामी जाने नै छौँ, तपाईँहरू हेर्नु होला। अब यसको किनारमा चाहिँ फेरि तपाईँको हानगाङ भ्यू अपार्टहरू छ। यस्तो अपार्ट यति महँगो पर्छ यो है, अहिले कुरै नगर्नु ल, उडायो बाजेले उडायो। हेर्नुहोस् त, मजा आउँछ, हामीले पनि पहिला खेलेको, यस मजा आउँछ मजा। यस यो कोरिया भने रमाइलो चाहिँ यति रमाइलो हुन्छ होइन, पैसा हुनुपर्छ अब होइन, पैसा त हामी काम गर्न आएको भइ नै हाल्छ, रमाइलो त छँदैछ। साथमा चाहिँ होइन अब हामी पनि रमाइ नै रहेका छौँ। अब काम त छँदैछ, काम त गर्नै पर्यो, काम गरे पनि अब बिदाको समयमा चाहिँ यस मजाले चिल्याक्स गरिरहेको छ। किन भन्दाखेरि हामी चाहिँ रमाउने उमेरमै आयो नि त, अब रमाउने उमेरमा आएपछि रमाउने उमेरमै कमाउन आइयो। अब कमाउन आएपछि त होइन रमाउन त त्यति पाइएन, हाम्रो देशको परिस्थिति विडम्बनाले गर्दाखेरि। तर पनि त्यही हो, कमाउँदै रमाइया छ। अब यसैमा चाहिँ अब होइन जे छ त्यसैमा खुसी छौँ भनौँ न हामी, खुसी हुनु पनि पर्छ होइन,
बात तो सही है।
नभए त पछि होइन फेरि हुन्छ। तर यहाँ चाहिँ अब होइन धेरै तपाईँहरू सुन्नुहुन्छ होला स्ट्रेस हो यताउता, त्यो चाहिँ होइन यसरी निस्क्यो भने सायद हुन्न होला जस्तो लाग्छ क्या। किनभने यस्तो प्रकृति होइन अब नेचरको भ्यूहरू अब गऱ्यो भने यसो गइरहेको भने चाहिँ नि एकदम स्ट्रेस चाहिँ हराउँछ, निस्किनु पर्ने हुन्छ। तर धेरै निस्किन्न, अब कमाउन आएको मजाले कमाउने हो
फेरि कसैको त निस्किन नपाउने, छुट्टीहरू एकदम कम हुनेहरूको
हुन्छ। अब चाहेर पनि निस्किनु पाउँदैन, तर हामीलाई चाहिँ भगवान्ले होइन अब राम्रै जुराइदिएको छ भनौँ न, एकदम लक्की नै छु भनौँ न, एकदम खुसी छु भगवान्को आशीर्वाद कृपाले चाहिँ राम्रो राम्रै जुराएको छ। कम्पनी पनि राम्रै छ, न स्ट्रेस छ होइन, ठिक छ, काम पनि त्यस्तो छैन, अब बिदा पनि पाइएकै छ, रमाउनु पनि पाइएकै छ भनौँ न। सो त्यही हो, अब कति गन्तव्य चुनाव तपाईँहरूलाई अरू चाहिँ हामी अब देखाउनेछौँ, तपाईँहरू पनि इन्जोय लिनु होला। अब तपाईँले हेर्नुभयो भने यस्तो पनि यहाँनिर एउटा बोर्डहरू पाउँछ, यहाँ पनि चढ्दाखेरि चाहिँ हुन्छ, यहाँनिर चाहिँ सट्ट चढेर चाहिँ तपाईँको एउटा रमाइलो इन्जोयहरू लिन सकिन्छ। जस मजा आउँछ, रमाइलो हुन्छ। यो चाहिँ बोटमा टक्क यहाँनिर बसेर जोडीहरू बसेर हेर्नु कति रमाइलो गरिरहेछन्। यस्तो हो नि त, अब स्पेन्ड गरिरहेछन्, त्यही हो।
अब कतिजनाहरूले फेरि यहाँनिर भन्दाखेरि अब पैसै सबै कुरा पनि भन्ने कुराहरू पनि छन्। अब जस्तो कतिपयले कतिपय तैँले दुनियाँलाई खर्च गरिरहेको छस्, फोकट्या गरिरहेको छस् भन्नेहरू पनि छन्। र उहाँहरूलाई म के भन्न चाहन्छु भने होइन, सबै कुरा जिन्दगीमा पैसा होइन क्या, हामीले मरेर पैसा लगिँदैन होइन। अब जे होस् फेरि त्यो होइन कि फेरि सबै सक्नुपर्छ भन्ने होइन, जे होस् लिमिटमा कति गर्दा हुन्छ होइन, अब ब्यालेन्समा जानु पऱ्यो। अब मान्छेको अधिकतर के छ भने धेरै मान्छेहरू अब तपाईँहरू पनि त्यो परिचित हुनुहुन्छ होला होइन, तर धेरै मान्छेहरू चाहिँ के छ भन्दाखेरि भनेको हुन्छ, एक्सपेरिमेन्ट गर्नेहरूले चाहिँ भनेको हुन्छ क्या। अब जस्तो अब अन्तिममा बुढो हुँदाखेरि तैँले चाहिँ के चाहिँ एउटा मिस गरिस् त भन्दाखेरि 9 to 5 works, जिन्दगीभर मैले चाहिँ त्यही गरेर बिताएँ, राम्रो टाइम स्पेन्ड गरिनँ भनेर चाहिँ लास्टमा रिग्रेट हुन्छ अरे क्या। सो त्यो रिग्रेट नहोस् भन्ने हिसाबले चाहिँ होइन, रमाउनु पर्छ, कमाउनु पर्छ र साथसाथै अरूलाई पनि खुसी दिनुपर्छ, आफू मात्रै रमाउनु होइन। अब दोस्रो व्यक्ति दुःखी छ भने होइन कसरी हामी रमाउने त, त्यो एउटा मानवता पनि हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा। सो त्यही भएको कारणले गर्दाखेरि हामीले यो सयन हेल्प्स चाहिँ गरेका हौँ होइन, स्थापना गरेका हौँ। सो त्यसमा चाहिँ अब त्यही हो, हामी बढ्नको लागि भनेको चाहिँ अब त्यसमा तपाईँहरूको हात आवश्यकता त छँदैछ। सो तपाईँहरूले पनि आफ्नो तर्फबाट हामीलाई साथ सपोर्टहरू गरिदिनु भएकै नै छ र अझै पनि गरिदिनु होला। र तपाईँहरूको विश्वास र साथ सपोर्टलाई चाहिँ हामी भोलिको दिनमा खेर जाने दिने छैनौँ भन्दै अब तपाईँहरूलाई अरू हामी देखाउनेछौँ। अब साइक्लिङ गर्नु पर्ला जस्तो मन लाग्यो। सो अब हामी साइक्लिङ गर्न जान्छौँ। So see you in there. यो चाहिँ अब यस्तो दुई खालेवाला लिएको छौँ, दुईजनाले, केटोले पेल्छ, म चाहिँ भ्लग बनाउने है त गाइजहरू। यस्तै हो क्या, यहीँबाट लिएर जाने जस्तो छ। ल यही साइकल हो ल, चल ड्राइभर, 1 घन्टा अरे अब उता रोडतिर घुम, उता हिँड्न ल, चला तैँले, यता पेल्छु मैले, आउँछ नि तँलाई। ल कुदाइ केटा, ल केटाले ड्राइभरले कुदाइरहेछ। ओ मजा आयो मजा आयो साथीहरू।
कता जाने भने
तँ गएर कुदा न, म कन्ट्रोल गर्छु। म केटो खुट्टा पुग्दैन कि छोटो भएर। ल गर्दै यसको अब हाम्रो साइकल यात्रा सुरु हो, मान्छेले चाहिँ नहाने है ड्राइभर हो। सर अब हामी हिँड्यौँ साइकलमा।
अभी मजा आएगा ना भिड़ो।
रमाइलो,
र कस्तो लाग्दैछ केटा?
एकदम मलाई त रमाइलो लाग्यो।
हो
ड्राइभरी काम गर्दैछु।
ड्राइभरी काम छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर हामीलाई चिल्लाएको त समुद्र त गयो हुने। 1 घन्टा कति भएको छ अहिले टाइम? 6:04 भएर छ। अब 1 घन्टा भनेपछि 7:04सम्म हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँ मान्छेहरू यहाँनिर हेर्नु यसरी बसिरहेको छन् क्या। अब मस्त अहिले यति बेला यता हेर्नु हो भने मान्छेले हेर्नु बिदा मनाएर चाहिँ यतातिर हेर्नु सबै टेन्ट टाँगेर घर बनाएर एकदम रमाइलो रमाइलो गरिरहेछन्। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरू एकदम भ्याकेसन चाहिँ यहाँनिर अब त्यही हो क्या, यहाँको सिस्टम चाहिँ कोही नेपालको जस्तो फेरि छैन क्या, पैसा बचाउने टाइपको छैन क्या यहाँनिर। नेपालमा हाम्रो त बचाउने घर सर गर्ने भन्ने हुन्छ नि त, घर घडेरी जोड्ने, यहाँ त्यस्तो छैन, कमाउने अनि त्यस पछाडि रमाइलो गर्ने टाइपको छ। सो जिउने तरिका यही हो जस्तो लाग्छ मलाई पनि, किन भन्दाखेरि होइन अब कमाए कमाए लास्ट बेलामा हामीले त होइन लगिन्न नि त सबै। तपाईँहरूलाई म यसको बारेमा एउटा श्लोक सुनाउन चाहन्छु है त। आखिर के रहेछ र जिन्दगी त्यो मृत्युभन्दा अगाडि, दुई भारी दाउरा अनि 100 जना मलामी, माटोमा मिल्छ जवानी घमण्ड सबै खरानी। सो यही हो, म चाहिँ यसमा चाहिँ एकदम इन्सपायर भएको छु क्या, इन्सपायर भएको छु।
अच्छा।
यसलाई चाहिँ हो पनि जस्तो लाग्छ होइन, अब देश विदेश भोग्यो होइन, तर फेरि यो होइन कि फेरि पनि भन्छु यो होइन कि पैसा केही पनि होइन है, पैसा भनेको धेरै कुरा हो होइन, अहिलेको जमानामा त धेरै कुरा हो, तर फेरि सबै कुरा चाहिँ होइन है भन्ने मेरो चाहिँ धारणा। सो त्यही हो। अब त हामीले पनि बिदाको मजा लिइरहेछौँ। सो तपाईँहरू पनि हाम्रो यो हेरेर मजा लिनुहोला। अब हामी पनि यहाँ चक्क जाँदैछौँ। अब हेर्नु नि फ्यामिली स्पेन्ड गर्ने टाइम हेर्न सक्नुहुन्छ है, मजाले मान्छेहरूले एकदम स्पेन्ड गरिरहेको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब फेरि यहाँ माथि हेर्नुहुन्छ भने यो चाहिँ रेल कुद्ने ठाउँ हो। फेरि माथि चाहिँ एकवटा हुन्छ नि एउटा किनारालाई टक्क एउटा यो गरेर बनाएको भनौँ न, यहाँनिर एउटा किनारलाई सदुपयोग गरेर चट्टसँगले मान्छे बस्ने जोडीहरू कति मजाले रमाएर हिँडिरहेछन्।
अब हामी पनि यससँग जोडी बाँधिनु परेको छ, के गर्नु, मलाई गाह्रो छ। बच्चा आमा हेर कुदाएको, लडाउनु चाहिँ नलडाए ड्राइभर, फेरि
लडाउँदिनँ नि म त एक्सपिरियन्स।
एक्सपिरियन्स हो र।
दादा साइकल चलाउने हो र 30 सालका त रहे।
अच्छा, अब यहाँ फेरि साइकल मात्रै छैन, मान्छेहरू मर्निङ वक पनि गर्छन्। तपाईँ मर्निङ वक गरे यहाँ मान्छेहरू यो वक पनि गर्छन्, जगिङ पनि गर्छन्।
जोगिङ गर्छन् जोगिङ।
एकदम हो क्या, राम्रो छ। अब मान्छेहरू के गर्नु अब है, पसिना निकालेर हिँडिरहेछन् तिनीहरू। अब हामी पनि यहाँनिर पसिना निकाल्न चाहिँ गइरहेको छौँ है त।
कैसा लगा मेरा मजाक?
ओ मजा सुकुन मिला मुझको, रमाइलो भयो। म त यहाँ यस्तो छोडिदिइरहेको छु केटोलाई। यहाँनिर केटोले कतिवटा पाइडल मार्छ थाहा नै भएन, मैले त फेरि छोडिदिइरहेको छु केटोलाई, कतिको कुदाउँछ कुदा केटा। अब यतातिर तपाईँको गाडीहरू कुदिरहेको छन्, हामी पनि यता कुदिरहेको छौँ होइन। अब तल पो झर्ने रहेछ क्या हो, त्यो त कता जाने रहेछ? यो समुद्र किनारे किनार त छैन रहेछ, हामी त समुद्र किनार होला भनेको छैन रहेछ। अब एकचोटि जाउँ अझै कति छ, गाह्रो छ गाह्रो छ हामीलाई साइकल कुदाउनु पनि। पेले म त अब पेल्दिनँ, दिइरहेको छ केटोले, हो हो दिइहाल्यो। सबैजना रमाइरहेछन्। पहिला चाहिँ भन्नुपर्दाखेरि होइन, अहिले चाहिँ रहर भएको छ, तर पहिला चाहिँ खासमा चाहिँ यो रहर होइन कि मेरो बाध्यता हुन्थ्यो है। तपाईँको अब 2-3 घन्टाको बाटो पनि साइकलमा हिँड्नु पर्थ्यो। अब पहिला त अब भए साइकलमा क्या खुट्टा पुग्थेन, मुनि खुट्टा छिरायो अनि हात यहाँ सिटमा पक्ड्यो, त्यसपछि फाँडी हान्ने थियो। तर अहिले अब कुनै समय अहिले आएर चाहिँ अब होइन यो पनि भएको छ भनौँ न, एउटा रहर पनि भयो। र जे होस् बिदाको सदुपयोग चाहिँ हामीले एकदम राम्रोसँग गरिरहेको छौँ। तपाईँहरू पनि हेरेर इन्जोय लिनु होला। यतापट्टि छ अब हाम्रो समुद्र, समुद्रभन्दा पनि एउटा यो खोला भनौँ न, एउटा ठुलो खोला, त्यसरी बुझ्नु होला। होइन त्यो नानो बच्चाले पनि कुदाएको हेर्नु, मजाले कुदाउँदैछ बच्चाले। फेरि माथि हेर्न सक्नुहुन्छ तपाईँहरू ट्रेन गएको, यहाँ चाहिँ फेरि ट्रेन कुदिरहेको छ सट्ट लाएर। माथि चाहिँ त्यही त यहाँ विकास हेर्नु त विकास त्यही त। अब शहीद दिवसमा तपाईँहरूलाई अघि पनि भनिहालेँ, यो विकास भनेको चाहिँ होइन अब यहाँको चाहिँ एकदम उल्लेखनीय विकास भएको छ, एकदम तपाईँहरूले देख्न पनि सक्नुहुन्छ विकास होइन। यहाँनिर माथि एउटा दुईवटा तिनवटा टाइपको रहेछ, तिनवटा यो रेल लिक भनौँ न। हाम्रो केपी बाले रेल कुदाएका खै के, मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ।
Are you comedy me?
यो के अरे अब भन्न चाहिँ मलाई आएन, अब त्यस्तै त्यस्तै मिलाएर बुझ्नु होला। अब उहाँ हेर्नु भने हेर्नु त मान्छेहरू किनारमा बिदा मनाउन आएको हेर्नु त, यहाँ त्यति खिच्न देखाउन सकिनँ मैले। म त मान्छेहरू बसिरहेछ त्यहाँनिर सबै सेतै, के गर्नु बिदा मनाउनै पर्यो होइन।
एकदम
सो म पनि होइन तपाईँहरूलाई अब भन्ने कुरो भनिहालेँ, अब अरू कुराहरू हामी देखाउने नै छौँ। अब अहिलेलाई चाहिँ तपाईँको साइकलको हामी इन्जोय लिन्छौँ है त। ल let's see you. अब यहाँ हेर्नु न कस्तो सुरुङ मार्ग भनेको यो हो क्या, सुरुङ मार्ग, तर साइकल कुद्ने सुरुङ मार्ग हेर्न सक्नुहुन्छ तपाईँहरू यही। यतापट्टि फेरि यता नदी छ होइन, माथि सुरुङ पुरै यस्तो मजाले बनाइदिएको छ। अब हामी फेरि यता चिलमा, उतापट्टि फेरि मान्छेहरू अर्को मान्छेहरू पुरै बोटमा चिलमा छ ऊ हेर्नु भने ऊ तपाईँहरू उता बोटमा चिलमा छ हेर्नु त चिलमा। हामी पनि यता फेरि चिलमा, पीडा चाहिँ फेरि दिलमा होइन त। ओहो हेर्नु त बोटमा बडो मजाले कुदाइरहेछ त्यहाँ गएर, त्यो पो खेलौँ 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 लाग्यो त हौ। स्टन देखेर हेर्नु न पुरा उडायो केटल उडायो उडायो, रन्का बुधे रन्का।
नलामो रन्काउँछ।
हेर्नु न पुरा मजाले स्टन देखाएर छ त्यसले। यस रमाइलो छ। बिदाको राम्रो सदुपयोग त गर्नै पर्यो होइन। यहाँ हेर्नु होला यसले चटक देखाउँदैछ है स्टन देखाएन। हामी अहिले बस्नलाई एकछिन बिसाउनलाई आएको छौँ। बिसाउन त आएको नि, यसो यहाँको रमिता तपाईँहरूलाई देखाउनलाई आएको छौँ। यहाँ फेरि हाम्रो होइन हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँ अघि देखाएको ठाउँ। अब यहाँनिर फेरि हाम्रो बाजेले माछा मारिराख्नु भएको छ, यहाँनिर माछा मारिराख्नु छ। यो चाहिँ नाक्सी।
यो चाहिँ अहिले मार्नु भएको छैन रहेछ कि, अब मारेको छ अहिले, त्यत्तिकै ठडाएर मात्रै राखेर छ त। यस्तो सिस्टम हुन्छ क्या यो चिल्याक्स जिन्दगी। चट्ट आङ कोसिहाल्यो, माछा चट्ट मारो, भरे लगेर खायो होइन। सो त्यही हो। अब हाम्रो भनेको चाहिँ बिदा अब अझै 2 दिन बाँकी छ क्या हो, त्यो पनि हामी राम्रोसँग सदुपयोग गर्ने नै छ। अब यहाँनिर अब साइकल चढ्यो, अब एकछिन होइन रमिता हेरेर डुलेर अनि हामी फर्किन्छौँ। अनि अब बेलुकातिर के के हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ, भोलि पनि के के हुन्छ हामी देखाउने नै छौँ। सो त्यही हो। अनि अलिकति यहाँबाट जानकारी दिनुपर्दाखेरि चाहिँ कतिजनाहरूलाई हामीले भिडियोमा भएको गेमको चाहिँ रिजल्ट अनाउन्स गरिसकेको हुन्छौँ क्या, भिडियोमा भएको गेमको चाहिँ अनाउन्स गरिसकेका हुन्छौँ होइन। त्यो कतिजनाहरूले चाहिँ त्यो हुन्छ नि तपाईँहरूले होइन रेस्पोन्सै गर्नुहुन्न क्या, त्यो टाइममा गर्नुहुन्न, अनि एकजनाले गर्दाखेरि अरूलाई पनि समस्या पर्ने हुन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अनाउन्स भइसके पछाडि जति सक्दो चाहिँ होइन तपाईँहरूले चाहिँ आफ्नो डिटेल्सहरू पठाउनु होला है, त्यो भन्न चाहन्छु। राम्रोसँग गेम खेल्नुहोस्, त्यो चाहिँ अलिकति कमी भएको छ। हुन त टाइमको व्यस्तता हुनसक्छ, त्यही पनि त्यो पनि एउटा होइन प्राइज आउँछ, पैसा आउँछ नि त त्यहाँ पनि, त्यो पनि पैसा हो नि त। तपाईँले टाइम खर्चिनु भएको त तपाईँले त प्राइज पाउनु पऱ्यो नि त। सो तपाईँहरूले पनि अलिकति त्यो चाहिँ रिजल्टको अनाउन्स हुने बित्तिकै प्राइजको लागि सम्पर्क गर्नुहोला हाम्रो फेसबुक पेजमा। र त्यस पछाडि भनेको चाहिँ यो चाहिँ यसमा भिडियोमै आउँदैन है, गेमको रिजल्ट चाहिँ अर्को छुट्टै आउँछ, त्यहाँ चाहिँ तपाईँले गएर हेर्नुपर्ने हुन्छ है। सो अब हाम्रो चाहिँ बाइक स्टार्ट भइसकेको छ। ल यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, चर्ती कला है, अब यस्तो मजा उडाउँछ है, बबाल उडाउँछ बबाल, एकदम रमाइरहेछ। त्यहाँ मुटुले ठाउँ चाहिँ कति छोडिरहेछ नानीको, हेर्नु हेर्नु हेर्नु, स्ट्यान्ड त देखाएन त बुर्क बुर्क उफार्छ क्या यसले। है माथि चाहिँ ट्रेन कुदिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। पहाडको छुकछुक रेल भने जस्तै हाम्रो चाहिँ पहाडको होइन है साथीहरू, यहाँ चाहिँ हाम्रो यो कोरियाको रेल हो। पहाडको छुकु छुकु जो हान्छ है क्या मलाई त, हैट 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 सर्लक्क साइली चट्ट। सो त्यही हो, अब यस्तै छ जिन्दगानी, जिन्दगानी दर्पण छाया, भेटाउने गोरेटो छुटाउने दोबाटो भने जस्तै। साँझ पखले घाम चाहिँ अब हेर्न सक्नुहुन्छ तपाईँहरू, अस्ताउन आँटिसकेको छ। अब हामी चाहिँ बिस्तारै बिस्तारै अब घर पनि फर्कनु पर्ने हुन्छ। सो अहिले उता गएर चाहिँ अरू कुराहरू देखाउने नै छौँ। So see you, stay connected. So अब हामी चाहिँ घुमेर अब गन्तव्यमा आएको अवस्था, अब यहाँ चाहिँ साइकल बुझाउनु पर्ने हुन्छ, साइकल बुझाउने ठाउँमा आइसक्यो है त साथीहरू। कस्तो लाग्यो त तँलाई राइड?
मलाई एकदम बेस्ट लाग्यो, रमाइलो।
रमाइलो भयो? अच्छा अच्छा, ल रमाइलो गरियो।
एक नम्बर।
अब अहिले हामी तपाईँहरू भेट्ने नै छौँ। ल म यहाँनिर चमत्कार देखाउँछु है, चमत्कार। यहाँ स्ट्यान्ड हेर्नु हो, बबाल स्ट्यान्डतिर छ त केटाले, वा भनेको हेर्नु त, स्ट्यान्ड हेर्नु त यहाँनिर बबालतिर छ त केटोले। यो काम पनि सही हो है यिनीहरूको, पल्टाको। हो हेर्नु त रमाइलो छ यिनीहरूले। ओइट ओइट केटाले उडाए जिसेको,
हानान गरेर
छेपाछेप गरेर छ यिनीहरू।
पानी हाना।
खतरा हान्यो त खतरा, ल छेपाछेप गरेर छ नि बबाल, छेपाछेप हेर्नु हेर्नु न छेप एउटा, यसले डर छेप्ला जस्तो छ अब। ऊ हेर्नु, ओहो चटक चमत्कार देखाएर छ नि चमत्कार।
बाइक साइकलको हुइली भन्छ यसलाई चाहिँ, के खुइली भन्नु अब।
यसलाई चाहिँ के भन्नु अब, चुइली। अब यहाँ पनि पानी आउला जस्तो छ यिनीहरूको त। ए त्यसो गर्नुहोस् हो, बबाल बबाल।
कसले छेप्छ, छेप केटा, छेप छेप। अब यहाँ छेपा छेप गर्दा छ अब। यहाँ त पुरै छ यिनीहरूको, हेर्नु न उडाएको केटाले फेरि एउटाले बबाल बबाल उडाएर छ बबाल। वा हेर्नु न यहाँनिर रमिता देखाइरहेछ यिनीहरूले, रमिता। ए हेर्नु त तपाईँहरू, खतरा उडा खतरा सेलायो क्या केटाहरू, खोइ छेप न हौ मोटे मोटे बरोले काम गर्ला जस्तो छैन यिनीहरू फटाले। ल यिनीहरू थाके जस्तो छ। हैट हैट दियो दियो, वाउ हेर्नुहोस् त तपाईँहरूले रमिता यिनीहरूको बबालतिर छ बबाल। हैट हैट हैट, कडा कडा कडा। केटोले के गर्छ, के गर्नु खोज्यो, यतै भिजाउनु खोज्यो त हामीलाई त। के भन्दैछ केटाहरू, अब झन्डै छेपायो हामीलाई। यहाँको चाहिँ यो ऊ जस्तो छ है, दियो दियो है मजा।
पानी नुनिलो हुन्छ होला है।
नुनिलो हुन्छ नि केमै हो। तपाईँहरू हेर्नु सक्नुहुन्छ थाके जस्तो केटाहरू उडा खै त थाके सबैजना, सबैजना थाके जस्तो छ केटाहरू। भोपाल चिल्याएको छ यिनीहरूको जिन्दगी। केटाले चटक देखायो, ल ल ल उडा उडा रन्का बुधे रन्का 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 रन्का। वा केटाहरूले रन्काइरहेछ यहाँनिर। यो केटो चाहिँ अलिक रन्को जस्तो छ है अब। त्यही हो, तपाईँहरू पनि हेर्दै इन्जोय लिँदै हुनुहुन्छ होला, इन्जोय गर्नु होला होइन। अब यस्तै हो, बिदाको सदुपयोग हाम्रो भइरहेको छ होइन। खाइरहेको छ केटो, फोटो खिच्नु नपाएर केटो चाहिँ गरिरहेको छ। सो
सकिसक्यो,
केटाहरू थाके जस्तो छ। ल उडा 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 केटा, दियो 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 दियो, हेर्नुहोस् त यहाँ। हो यो हो नि त, पारा ल्यायो केटोले है, पारा ल्यायो। त्यसरी उता पनि हान्नु मिल्दो रहेछ त। ल यस्तै हो, ल ल दियो दियो, हो यसरी हान्नु पर्ने केटाले, दियो। वा बबाल हान्नु ल, सुपर सुपर सुपर। साथीहरूले उडाउला जस्तो छ। अब रमिता तपाईँहरूले पनि हेर्नु होला, यस्तै हो होइन। बिदा मनाउनु परेको, बिदाको दिवस भरपुर रमाइलो होला जस्तो छ। साथीहरूले पुरै मजाले दिइरहेछन् र हामी पनि यहाँ के गरिरहेछौँ भन्दाखेरि के गरिरहेछौँ, रमाइलो
इन्जोय गरेर
इन्जोय गरिरहेछौँ, चिल आउट गरिरहेछौँ।
चिल आउट।
ल तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। अब यहाँनिर फेरि अर्को त्यो उडाउँदैछ है बाजेले। ए हेर्नु नि त यस्तो हो भइरहेछ। यो हो नि त, यो हो नि त, पारा ल्यायो है, पारा ल्यायो, पारा ल्यायो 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 बुढा ल्यायो। यस्तो हो नि त, यस्तो हो। ल तपाईँ हेर्नु रमाइलो लिनु, हेर्नु त यस्तो मजाले लडाइँ घुमाइरहेछ यिनीहरूले। सो आजको हाम्रो बिदाको पहिलो दिन चाहिँ भरपुरसँगले मनाइवरी घुमेरी आइसक्यो। अब चाहिँ यता फर्किसक्यौँ। अब भनौँ न आजको यतिकै भयो होला। सो त्यही हो, तपाईँहरूले पनि हेरेर इन्जोय लिनुभयो होला। अब चाहिँ यता वासस्थानतिर आइपुग्नु आँटिरहेको छ। यता हाम्रो चाहिँ सोल्टीकोतिर आयो खासमा, आज यता सोल्टीकोतिर बसिन्छ। अनि फेरि भोलि चाहिँ बिदाको दोस्रो दिन, भोलि फेरि उता चाहिँ कोरियाको पुरानो सहर भनौँ न, पुरानो गाउँ भन्नेतिर घुम्न जाने योजना छ। अब हेरौँ के हुन्छ। सो अब त्यही हो, तपाईँहरूले दिएको टास्क चाहिँ पुरा गर्नु होला, राम्रोसँग गेम खेल्नु होला भन्दै आउनुहोस्, चेनलमा जोडिनुहोस्, सहयोगी बन्नुहोस्, आफू बन्नुहोस्, अरूलाई पनि बनाउनुहोस्। र अनि don't forget to like, comment, share and subscribe. So see you in next video. Bye bye, bye bye हान केटा, बाई बाई।